उपस्थित शेयरधनी साथीहरू, मलाई दुईटा तिनटा कुरामा भनेदेखि खुसी पनि लागेको छ, अलिकति आफूले नबुझेको कुरा सोध्न पनि मन लागेको छ र केही कुरा चाहिँ गएर सजेसन दिन पनि मन लागेको छ। खुसी मन लागेको छ के भनेदेखि जस्तो सुकै ढिलो भए तापनि आखिरमा छोरै जन्मियो। छोरा जन्मेकोमा सबैलाई खुसी हुनै पर्दछ र म पनि खुसी नै हुन्छु। यसलाई छोरा पाएकोमा बधाई ज्ञापन गर्न चाहन्छु। छोरा इन the sense चाहिँ गएर 10 वर्ष लाग्यो छोरालाई। धार्मिक किताबहरू हेर्ने हो भनेदेखि एउटा आमाले जिन्दगीभर गर्दाखेरि पनि एउटा छोरो जन्मेनन् र बिचैमा फुल फुटाइदिएर आधा जन्मेको आधा चाहिँ डेभलप नभएको छोरा पाइन्। त्यसपछि गएर अर्को फुललाई तिमी राखिरहु है भनेर भने। त्यसपछि उनले चाहिँ राख्दाखेरि बल्ल बल्ल पछिबाट छोरा पाइन्। हाम्रो पनि अवस्था त्यही भयो। हामीलाई एक त असाध्यै रिमोट ठाउँ, असाध्यै रिमोट ठाउँमा जाँदाखेरि अलिकति कठिनाइ पनि पर्दछ र असाध्यै रिमोट ठाउँमा जाँदाखेरि पनि हामीले सायद बढी नै पैसा तिर्यौँ होला लाइन एन्ड बिल्डिङको लागि, किनभने मेटेरियल त्यहाँ ट्रान्सपोर्ट गर्नु पर्यो, त्यही नै हाम्रो लागि कठिनाइ थियो होला। र त्यसको साथसाथै मलाई त लागेको थियो अध्यक्ष महोदयले केही न केही कुरा चाहिँ गएर यसलाई किन ढिलो भयो, यसमा ढिलो हुनुको कारणमा के के थियो त्यतापट्टि बताइदिनुहुन्छ जस्तो लागेको थियो, तर त्यसलाई लाइटली लिएर छोडिदिनु भयो। त्यसो होइन, हाम्रो कारणले मात्रै होइन, गभर्मेन्ट यस्तै हो, ढिलो गर्छ र गभर्मेन्टले गरेका कन्ट्र्याक्टहरू पनि ढिलो नै हुन्छन्। यी सबैको ढिलाइले हामीलाई मर्का पर्यो। यस्तो मर्का पर्दाखेरि यो मर्का कसले बिहोर्ने त? दुईटा उपाय छ, साधारण शेयरधनीले बिहोर्ने कि गभर्मेन्टले बिहोर्ने। हामी जस्तो मास इन्भेस्टमेन्ट गरेर आएका र 5-7 महिना अगाडि एकजना मन्त्रीले भन्नुहुन्थ्यो हाइड्रोको पावर भयो भनेदेखि छोरी पनि दिन्छन्। अब हाइड्रोको पावरलाई छोरी होइन कि चाहिँ हाइड्रो पावर लिनेको लागि त्यो चाहिँ गएर लगानीकर्तालाई कसैले विश्वासै गर्दैनन्, किनभनेदेखि यो बेवकुफ लगानीकर्ता रहेछ भनेर। किन भन्नुहुन्छ भने हाम्रो कारणले डिले भएकै होइन, अर्काको कारणले डिले हुँदाखेरि पनि हामीले कम्प्लिट गरी तापनि हामीलाई त्यो कम्प्लिसनको रिपोर्ट समेत सायद हामीले पाउन सकेनौँ। त्यो कुरा स्पष्ट किन नभनेको कि हामी चाहिँ गएर कम्प्लिट गरिसकेका थियौँ? यदि रिपोर्टबाटै हेर्ने हो भनेदेखि हामीले 3 वर्ष डिले गरेका चाहिँ रहेछौँ। त्यो 3 वर्ष हाम्रो कारणले डिले भयो कि गभर्मेन्टको कारणले डिले भयो, र हाम्रो कारणले डिले भयो कि गभर्मेन्टले दिएको चाहिँ कन्ट्र्याक्टरको कारणले डिले भयो? यो डिलेको कस्ट हामीले लिनु पर्यो। यही कस्टले गर्दाखेरि हामीलाई गाह्रो पर्दछ। कमर्सियल ब्याङ्कहरूलाई सर्ट टर्म बरो गरेर लङ टर्म लेन्डिङ गर्ने अनुभवै छैन भने पनि हुन्छ। उहाँहरूलाई अरू कुनै पनि हेर्नुहुन्न, उहाँहरूलाई चाहिँ त पैसा लिनुहोस्, घडीको टिकटिक सुरु भइहाल्छ, त्यही घडीको टिकटिक अनुसार नै उहाँ ब्याज लिनुहुन्छ। म त अनुरोध गर्दछु कमर्सियल ब्याङ्कसित कि चाहिँ यस्तो डिले भएर हाम्रो कारणले डिले नभइकन अरूको कारणले डिले भएको पिरियडको यदि हुन्छ भनेदेखि केन्द्रीय ब्याङ्कले नै केही कुराको चाहिँ व्यवस्था गरिदिनु पर्यो र त्यसलाई सब्सिडाइज रेटबाट चाहिँ हामीले पनि पाउनु पर्यो। यदि त्यो नहुने हो भने त हामीले कहिल्यै पनि चाहिँ गएर एउटा पावर प्रोजेक्टलाई भायबल पावर प्रोजेक्टमा लिएर आउन र त्यसपछि गएर त्यो पावर प्रोजेक्टलाई आफ्ना सेयरधनीलाई म्याक्सिमम रिटर्न दिनलाई हामी सक्दैनौँ। यो अवस्थामा पनि हामीले 15% रिटर्नको एक्सपेक्टेसन गरेका छौँ।
15% रिटर्नको एक्सपेक्टेसनले पेब्याक पिरियड 11 वर्ष पुग्न जाँदो रहेछ। भनेको मतलब 11 वर्षसम्म अरू कतैबाट केही किसिमको कठिनाइ आएन भने हामीले तिरिसक्छौँ, 11 वर्षसम्म हामी ऋणी भइसक्छौँ। अब त्यसको लागि म दुईटा या तिनवटा कुराको प्रपोजल गर्दछु। एउटा त अहिलेसम्मको हाम्रो इन्ट्रेस्ट कस्ट हो, त्यसलाई हुन्छ भनेदेखि माफी नै गरिदिनु पर्यो। त्यो माफी केन्द्रीय ब्याङ्कले गर्न सक्छ वा नेपाल सरकारले गरिदिन सक्छ, कमर्सियल ब्याङ्कले गर्छ जस्तो लाग्दैन। कमर्सियल ब्याङ्कले एउटै तरिका गर्न सक्छ, त्यसलाई डेफर गरिदिन सक्छ। यो डेफरको लागि चाहिँ गएर साधारण शेयरधनीको आवाज भनिकन सम्बन्धित हाम्रो लिड ब्याङ्कलाई लेखेर पठाउँ र यसलाई डेफर गरिदेऊ भनेर भनौँ। हामी यसलाई क्यापिटलाइज गर्ने पनि होइन, हामी यसलाई चाहिँ गएर अहिलेसम्मलाई एकपुष्ट तिर्न पनि सक्दैनौँ। त्यस कारणले डेफर बाहेक अरू उपाय नै छैन। हुन्छ भनेदेखि डेफरलाई होइन, अझ राइट अफै गरिदिनु पर्यो। त्यो राइट अफ कमर्सियल ब्याङ्कले गर्ने भन्दिनँ, त्यो राइट अफ गभर्मेन्टले गरिदिनु पर्यो वा केन्द्रीय ब्याङ्कले कुनै तरिकाले सब्सिडाइज रेटबाट हामीलाई उपलब्ध गराइदिनु पर्यो। एकापट्टि त्यो। दोस्रो कुरा, भायबल प्रोजेक्ट बनाइदिनको लागि सबै सेक्टरले मद्दत गर्नुपर्छ। एउटा इन्भेस्टरले मात्रै कोसिस गरेर साध्य लाग्दैन। त्यस कारणले भायबल बनाउनको लागि केन्द्रीय ब्याङ्कले नै हामीलाई कोसिस गर्नु पर्यो अथवा सरकारले नै हामीलाई गरिदिनु पर्यो। एउटा कुरा यो हो। दोस्रो कुरा, मलाई त के लाग्छ भनेदेखि हुन त मेरो लाइफ टाइममा सायद त्यो प्रब्लम आउँदैन होला, तर मेरो लाइफ टाइम होइन कि यो कम्पनीको लाइफ टाइममा त आउँछ। त्यो लाइफ टाइम भनेको आफ्टर सर्टेन इयर्स, 20 वर्ष, 25 वर्ष, 30 वर्षपछि यो प्रोजेक्ट चाहिँ गएर गभर्मेन्टमा जान्छ। अहिलेसम्म यो बारेमा चाहिँ गभर्मेन्टले एक शब्द पनि भनेको छैन र एक शब्द पनि कसै चाहिँ हेड अफ प्रोजेक्ट डेभलपरहरूले पनि केही कुरै उठाएको छैन। त्यस कारणले म त भन्छु, let's be clear enough, हामीले क्लियर हुनु पर्यो। After completion of the period job return back गर्छौँ प्रोजेक्ट, त्यो बेलामा हामीले नै पहिला प्रायोरिटी पाउनु पर्यो। त्यो प्रायोरिटीको लागि अहिलेदेखि नै स्ट्राटेजी डेभलप गर्नु पर्यो। त्यो हो चाहिँ गएर जनरल रिजर्भ बढाएर जानु पर्यो। अब बेला भयो, अब हामीले चाहिँ अहिलेदेखि कोसिस गऱ्यौँ भनेदेखि सर्टेन एमाउन्ट चाहिँ गएर भोलि गएर आफ्टर सर्टेन इयर्स पछि चाहिँ आफैले लिने भनिकन यसलाई जनरल रिजर्भमा लैजाउँ। र त्यसपछि गएर अर्को एउटा एरिया छ, त्यो के भनेदेखि ती नै पिक पिरियडको लागि चाहिँ गएर साना किसिमका पोखरी वा ड्याम बनाऊ जसले पिक पिरियडलाई कभर अप गर्न सकोस् र पिक पिरियडबाट सायद बढी पैसा पनि पाइन्छ। त्यतापट्टि भनेदेखि अलिकति याद गर्नको लागि अनुरोध गर्दछु। यस्तै गरेर अर्को कुरा भनेदेखि प्रब्लमै छ, पहिलो वर्ष अपरेसन आएको पहिलो वर्ष पनि हाम्रो प्रोजेक्ट कस्ट कति पर्यो, पर मेगावाट कस्ट कति पर्यो, त्यो कुरा भन्नेपट्टि न अध्यक्षले भन्नुभयो न फिनान्सियल कन्ट्रोलरले भन्नुभयो। तर वास्तवमा त्यो कुरा भनिदिनु पर्थ्यो कि चाहिँ गएर पर मेगावाट यस्तो पर्यो, आगामी वर्षदेखि हामी लाभांश दिन्छु भनिरहेछौँ। 9 वर्ष कुर्यौँ, अब लाभांशको एक्सपेक्टेसन कति त, त्यो लाभांशलाई हाम्रो स्ट्राटेजी के त, त्यसलाई चाहिँ क्यापिटलाइज गर्ने स्ट्राटेजी के हो, त्यो कुरा पनि अध्यक्षले उल्लेख गर्नुपर्ने हो। तर मैले चाहिँ गएर त्यो हुनको लागि सुन्न पाइनँ। तर मर्निङ सो the days भने जस्तै गरेर हरेक कठिनाइमा केही कुरा लुकिरहेको हुन्छ, राम्रा पक्षहरू पनि, राम्रा पक्ष। अब हामीले कमाउने बेला भयो, त्यो कमाउने बेलामा चाहिँ गएर खर्चलाई अलिकति कन्ट्रोल गरौँ र पैसा चाहिँ गएर भोलिको लागि राखौँ। त्यो पैसा चाहिँ गएर दुईटा कुरामा युज गरौँ। एउटा त यसैबाट आएको जसलाई टेल रेस पनि भनिन्छ, यसैबाट आएको पानीबाट फेरि अर्को बिजुलीको सानो एउटा युनिट खडा गरौँ, जुन युनिटले हामीलाई एक्स्ट्रा पैसा दिन्छ। त्यतापट्टि भएदेखि अनुरोध गर्दछु। यस्तै गरेर सानो अनुरोध चाहिँ गएर मैले नबुझेको, सायद बुढो भइसकेर होला कि हामीमा चाहिँ गएर हाम्रा अडिटर महोदयलाई अङ्ग्रेजी लेख्न असाध्यै मन लाग्छ। हामी कहाँ मात्रै होइन, नेपालको टोटल ब्याङ्किङ सेक्टर र टोटल कर्पोरेट सेक्टरलाई हेर्ने हो भने सबै हामी चाहिँ नि सेयर होल्डरहरू नेपाली नै छौँ, नेपालीमै बोल्न चाहन्छौँ। तर हाम्रा चाहिँ गएर अडिटर महोदयले अङ्ग्रेजीमा मात्रै तिमीहरूले चाहिँ बुझ है मैले लेखेको कुरा भनेर भन्नुहुन्छ। अडिटर महोदयलाई पनि अनुरोध गर्नु पर्यो कि नेपालीमा उहाँले चाहिँ गएर रिपोर्ट किन दिन सक्नुहुन्न, के गाह्रो छ, कठिनाई। यतापट्टि भनेदेखि अडिटर महोदयलाई पनि अनुरोध गर्दछु, किनभनेदेखि यसका सेयरधनीहरू काठमाडौँमा मात्रै छैनन्, त्यो ठाउँमा पनि छन्, लोकल सेयरधनी पनि छन्, जसले ए शब्दको एक लाइन माथितिर जान्छ कि तलतिर जान्छ समेत नथाहा पाएको अवस्था पनि छ। त्यो बेलामा अङ्ग्रेजी रिपोर्ट दिएर के काम लाग्छ? त्यस कारणले नेपाली नै रिपोर्ट दिनको लागि पनि म अनुरोध गर्दछु। तेस्रो एरिया भयो, नेपालले अब चाहिँ सुरु गरिसकेको छ, त्यो हो एनएफआरएस। एनएफआरएसको चाहिँ सुरु भइसकेको हुनाले अब उपरान्त हामी पनि एनएफआरएस अन्तर्गतकै रिपोर्ट तयार गरौँ, जसले गर्दाखेरि हाम्रो रिपोर्ट पनि कम्प्याटेबल हुँदै जाओस्। त्यो अहिलेदेखि कोसिस गऱ्यौँ भनेदेखि सजिलो हुन्छ। र यस्तै गरेर अर्को एउटा अनुरोध भनेदेखि अहिलेदेखि नै हामीले अडिटर नियुक्ति गर्दाखेरि फिस्कल इयर सिद्धिएको 3 महिनाभित्र नै यस्ता अडिट सिद्धाउँ न, आगामी वर्षदेखि त हामीलाई पैसा दिने वा बोनस सेयर दिनुहुन्छ, त्यो बेलामा चाहिँ नि दसैँ अगाडि दसैँ नै मनाउन पाउन, त्यतापट्टि भनेदेखि अनुरोध गर्दछु। र साथसाथै अर्को अनुरोध भनेको ब्लेन्डिङतिर पनि लाग्नको लागि अनुरोध गर्दछु। कतिपय कुराहरू बताउनु पर्ने कुराहरू र कतिपय कुराहरू चाहिँ डेभलप गर्नुपर्ने कुराहरू अझ बढी नै हुने भएको हुनाले म त अध्यक्ष महोदयलाई एउटा भन्छु कि हामीले इन्भेस्टमेन्ट सेमिनार एउटा गरौँ, जहाँ इन्भेस्टमेन्ट सेमिनारमा सेयरधनीहरूले मात्रै चाहिँ गएर कसरी यस कम्पनीको विकास र यस ग्रुपको विकास कसरी गर्न सकिन्छ त्यसलाई मात्रै कन्सन्ट्रेट गर्नुहोस् न। त्यो बेलामा चाहिँ गएर कुनै अडिट रिपोर्टलाई क्लासिफिकेसन गर्नेपट्टि नलागोस्, त्यतापट्टि भन्दै अनुरोध गर्दछु। र अन्त्यमा एउटा अनुरोध, अब ग्रुपसित चाहिँ गएर स्क्याटर्ड युनिटहरू राखेर काम लाग्दैन, एउटै युनिट बनाऊ जसलाई भायबल युनिट होस् र इकोनोमिक हिसाबले पनि त्यो भायबल युनिट भइसकेपछि हामी इकोनोमाइजेसन गर्न सक्छौँ र कस्ट बेनिफिट पनि हामी लिन सक्छौँ। त्यतापट्टि पनि अनुरोध गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।